कांग्रेस सभापति तथा संसदीय दलका नेता सुशील कोइरालालाई पराजित गर्दै नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली नेपालको 38औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ।
मान्य सदस्य श्री केपी शर्मा ओलीले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 338 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 597को बहुमत भएकोले मान्य सदस्य श्री केपी शर्मा ओली नेपालको संविधानको धारा 298को उपधारा 3 एवं व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072को दफा 19को उपदफा 3 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
नवनिर्वाचित प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली अर्थात् केपी शर्मा ओलीको जन्म 2008 साल फागुन 11 गते तेह्रथुममा भएको हो। पछि ओली परिवार झापामा बसाइ सरेको हो। सुरुमा शिक्षण पेसामा रहनुभएका ओली 2022 सालदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको थियो। करिब 5 दशक लामो राजनीतिक यात्रापछि ओली देशको कार्यकारी प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। 2028 सालको झापा विद्रोहको नेतृत्व गर्ने नेतामध्येका एक ओलीले 14 वर्ष जेल जीवन र 6 वर्ष भूमिगत जीवन बिताउनु भएको छ। 2070 माघ 21 गते नेकपा एमाले संसदीय दलको नेतामा निर्वाचित ओली 2071 असार 19 गतेदेखि साउन 1 गतेसम्म काठमाडौँमा भएको एमालेको नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2070 सालमा भएको संविधान सभाको दोस्रो चुनावमा झापा क्षेत्र नम्बर 7बाट निर्वाचित ओलीले प्रमाणपत्र तहसम्म उत्तीर्ण गर्नुभएको छ। यसअघि उपप्रधानमन्त्रीसम्म हुनुभएका ओली 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा गठन भएको एमालेको 9 महिने सरकारमा गृहमन्त्री हुनुहुन्थ्यो। 2064 सालमा भएको संविधान सभाको चुनावमा पराजित भए पनि राष्ट्रिय राजनीतिमा ओलीको भूमिका प्रभावकारी रहिरह्यो। 2048 सालको संसदीय चुनावमा झापा क्षेत्र नम्बर 6बाट पहिलो पटक निर्वाचित हुनुभएका ओली 2051मा पनि त्यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। उहाँ 2056 सालको आम निर्वाचनमा पनि झापा क्षेत्र नम्बर 6बाटै निर्वाचित हुनुभयो। 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य बन्नुभएका ओली 2062-63को जनआन्दोलन पछिको सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएको थियो। ओली एमाले भातृ संगठन युवा संघ नेपालको संस्थापक अध्यक्ष समेत हुनुहुन्थ्यो। ओली भाषणमा उखान टुक्का प्रयोग गरी बोल्न खप्पिस हुनुहुन्छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।